संरक्षणको काम गर्दा दूरदर्शी नीति अपनाइएन भने विभिन्न खालका समस्याहरू आउँछन्। यसको उदाहरणका रूपमा लुम्बिनी विकास क्षेत्रलाई लिन सकिन्छ। 3 दशक अघि लुम्बिनी क्षेत्रको संरक्षणका लागि लुम्बिनी विकास कोषले वृक्षारोपण गर्यो। वृक्षारोपण गर्दा स्थानीय जनताले पनि सहयोग गरे। संरक्षण गरेपछि वन बन्न थाल्यो। अहिले त्यही वन गाउँले र लुम्बिनी विकास कोषको टाउको दुखाइको कारण भएको छ। प्रतीक भण्डारीको रिपोर्ट।
3 दशक अघि भगवान बुद्धको जन्मथलो लुम्बिनीको संरक्षण र विकास गर्न सरकारले त्यहाँको ठूलो भूभागमा वृक्षारोपण गर्यो। आफ्नो ठाउँको विकास हुने भएपछि स्थानीय बासिन्दाले राजी खुसी लुम्बिनी विकास कोषका लागि आवश्यक परेको जमिन अधिकरण गर्न दिए। तर अब त्यही वृक्षारोपण गरेको जमिनले गर्दा उनीहरूको चैन हराएको छ। उनीहरूको दुःखको कारण वनमा हरेक वर्ष बढिरहेको नीलगाई हो। स्थानीय बासिन्दाहरू अब कि त लुम्बिनी विकास कोष नै नरहोस् कि त हाम्रो समस्या समाधान होस् भनेर सङ्घर्षमा समेत उत्रिसकेका छन्।
सङ्घर्ष समितिले अहिले ज्ञापन पत्र दिएको छ उपाध्यक्ष, लुम्बिनी विकासको उपाध्यक्षलाई। उहाँ लिएर काठमाडौँ जानुभएको छ और समय पनि उहाँले 10-15 दिन को लिनुभएछ वन मन्त्रालयमा कारवाही गर्नको निमित्त र अर्को नेताहरूलाई अवगत गराउने।
कि त यिनी सबैलाई समातेर कहीँ अन्यत्र टाढा लैजानु पर्यो, ठुलो जङ्गलमा लगेर राख्नु पर्यो, र होइन भने निकाल्न सकिँदैन भने नीलगाईले नाग्न नसक्ने खालको अग्लो त्यस्तो सुरक्षित बार हुनु पर्यो, बाहिर नआओस् र भित्रै रहिराखोस्।
पहिला जङ्गल मात्र हुँदा स्थानीय किसानहरूलाई त्यत्रो पिर थिएन, तर यहाँ बिस्तारै नीलगाई आउन थाल्यो र समस्या पनि सुरु भयो।
ऐसा हो गया, थोड़ा पात आ गया इसमें, हरियाली आ गया।
हरेक रात जङ्गलबाट हुलका हुल नीलगाई निस्किएर किसानको खेतमा पस्छ र अन्नबाली खाइदिन्छ।
अब हमर का समस्या कुल जो कुछ है तो कुल खा लेती बनाया। अब न धान बचत है न गेहूँ बचत है, अब लाही न बचत है न मसूरी बचत है। अब हमर का यह नुकसानी है और हमर का कौन हानि है, हानि है। अब एक समस्या जो बनो बंद हो जाए तो हमर के मने सलहंत जीव रही। अब एक बंदोबस्त करे चाहिए।
कब से आवा है समस्या?
हाँ? अरे जब सही रहे लगी तब वैसे ही जो है अब खाती ऐसे ऐसे तार तुर देखो, अब का देखो ये खाए या किनारा से बाहर खाए हो बाहर खाए हो बाहर खाए, वैसे जब हिल जाती तब खाती।
उनके सब ये ढेर नुकसान खेती बाड़ी सब नीलगाय लोग करे थी। रोज आना हाँ के बाद रात भर सूते नहीं मिले थे, आराम से खेत दौड़ दौड़ खेत में खाती, लाही धनिया मसूरी चना केरा अरहर उर्द बाजरा जो कुछ बोआ या तरकारी सब नुकसान कर देती है।
हमारा घर मंगलहा है, वही थोड़ा सा हमारे मरचा लगा है, आलू लगा तो सब चेर लिहन, कुछ एक को दाना नहीं मिला। और मनई बना बना ठड़ियो तब भी नहीं बचत है। ये हमन का नुकसान है।
गएको महिना उनीहरूले लुम्बिनी विकास कोषको विरोधमा गाउँका सबै गाईबस्तुहरू जङ्गलमा छिराइदिए, जसले गर्दा अहिले जङ्गलमा नीलगाई पनि निकै कम भएको छ।
सङ्घर्ष समितिले पहिले त अल्टिमेटम दिने, 7 दिनको अल्टिमेटम दिएर 7 दिनभित्रमा सङ्घर्ष समितिले राखेका मागहरू पुरा गरिदिनु पर्यो लुम्बिनी विकासले। यदि पुरा हुँदैन भने हामीले त्योभन्दा पनि कडा कार्यक्रमहरू राखेका छौँ भनेर सङ्घर्ष समितिले अस्ति भनेको पनि छ। र ती कार्यक्रमहरूमा विभिन्न अलि कडा खालका कार्यक्रमहरू छन् क्यारे, जसलाई चाहिँ अहिले समितिले आउट गरेको छैन क्यारे। र 7 दिन पुरा भएपछि पनि सकारात्मक कदम चालिएन, त्यसमा केही पहल भएन, मतलब वास्ता गरिएन भने अनि आगामी कार्यक्रमहरू वास्तविक सङ्घर्षको रूपमा जाने समितिको र यहाँका स्थानीय पीडित जनताहरूको पनि त्यस्तो विचार देखिएको छ।
क्या आप इस लोग बोलते हैं कि आप उसका बनबंद हम लोग कर रहे हैं, आप उधर वो लोग बनबस्त कर रहे हैं, इधर हम लोगों का जात जा रहा है। अब पता नहीं किस दिन में वो लोग बंदोबस्त करेंगे इधर, तब तक हम लोग मिट जाएंगे।
बच्चे हम लोगों को उपास करेंगे, मर जाएंगे भूखे हुए। अब यही कुछ समस्या है।
विरोध बढेपछि कोषका अधिकारीहरू पनि नीलगाईलाई के गर्ने भनेर सोच्न थालेका छन्। जनताले सुरु गरेको सङ्घर्षका कारण उनीहरूको धेरै समय लुम्बिनीको विकास गर्नभन्दा जनतासितको सवाल जवाफमै बित्न थालेको छ।
जनताले चाहिँ आफूमाथि परेको पिरमर्का चाहिँ हामी कहाँ ल्याइराखेका छन्। मलाई लाग्छ यो करिब गएको 2 वर्षदेखि यो चिज हामी कहाँ आइराखेको छ। र उनीहरूको पनि एउटै माग के हो भने यसको उचित व्यवस्थापन हुनु पर्यो भन्ने हो। र यसको व्यवस्थापनको पक्षमा चाहिँ दुईटा चिज देखिन्छ। एउटा चाहिँ के हो भने लुम्बिनी भित्र भएको निलगाईलाई बाहिर जानबाट रोक्ने र बाहिरको निलगाई लुम्बिनी आउनबाट रोक्ने भन्नाले लुम्बिनीमा अरू निलगाईको सङ्ख्या वृद्धि हुनबाट रोक्नु, थायी पर्मानेन्ट हिसाबको चाहिँ समाधान भनेको त्यो मात्रै हो। अहिले तत्काल हामी त्यो गर्न सक्ने स्थितिमा नभएको हुनाले अहिले तत्काललाई यहाँ भएको बढी निलगाईहरू यो ठाउँबाट अर्को कुनै उपयुक्त ठाउँमा स्थानान्तरण गर्ने भन्ने चाहिँ सोचाइरहिआएको छ। यसको लागि हामीले वन मन्त्रालयसँग पटक पटक लुम्बिनी विकास कोषबाट चाहिँ अनुरोध भएको हो र यो वर्ष चाहिँ यहाँको निलगाईहरू चाहिँ वन्यजन्तु आरक्ष विभागले चाहिँ कुनै आरक्षमा सार्ने भनेर सहमति भएको छ।
संरक्षण र विकासको काम सुरु गरेको बेला बहुपक्षीय हिसाबमा योजना बनाउनु पर्छ। अदूरदर्शी नीतिका कारण हाम्रो देशमा यस्ता खालका समस्याहरू धेरै ठाउँमा आएका छन्। कुनै पनि क्षेत्रको संरक्षणको योजना बनाउँदा स्थानीय बासिन्दाको हितलाई ध्यान दिन जरुरी हुन्छ।
पर्यटन विदेशी मुद्रा आर्जन गर्ने नेपालको प्रमुख स्रोत हो। पर्यटकहरूको वृद्धि हुँदै गएपछि पर्यटन क्षेत्रहरूमा वातावरणीय समस्याहरू देखा परिरहेको छ। तर नेपालमा यस्ता पर्यटन क्षेत्रहरू पनि छन् जहाँ पर्यटन र संरक्षणलाई एकसाथ लगिएको छ। यसको प्रमुख उदाहरण अन्नपूर्ण संरक्षण क्षेत्र हो। यस क्षेत्रमा श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले स्थानीय जनतालाई सहभागी गराएर अन्नपूर्ण क्षेत्र संरक्षण आयोजना सुरु गरेपछि यहाँका जनताको जीवनस्तरमा सुधार आउनुका साथै प्रकृति संरक्षण पनि भएको छ। प्रस्तुत छ टेलिभिजन ट्रस्ट फर the इन्भाइरोमेन्टका लागि हिमालय फिल्म्सद्वारा निर्मित वृत्तचित्र।
मोदी खोला माथि रहेको घान्द्रुक गाउँबाट अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाको सुरुवात गरिएको थियो। 4 दशक अघि घान्द्रुक एक दुर्गम गाउँ थियो, जसको बाहिरी दुनियाँसँग कुनै सम्पर्क थिएन। यहाँका अधिकांश जनता कृषि पेसामा संलग्न थिए र खाना पकाउन घाँसपात तथा काठका लागि छेउछाउमा भएका वन जंगलमाथि आश्रित थिए। त्यस भेगका जनताको बाहिरी व्यक्तिहरूसँग सम्पर्क भनेको ब्रिटिश र भारतीय सेनामा कार्यरत त्यहाँका व्यक्तिहरू मात्र थिए। तर यी सबै कुरामा चाँडै नै परिवर्तन आउन थाल्यो। कौतूहल जगाउने पहाडहरू, रमणीय उपत्यकाहरू, विभिन्न किसिमका मौसम र गराहरू, विभिन्न प्रकारका वन्यजन्तु, विभिन्न प्रकारका वनस्पतिले अन्नपूर्ण क्षेत्र पर्यटकहरूको लोकप्रिय स्थल बनाएको छ। यस स्थलमा अधिराज्यभरि आउने पर्यटकहरूमध्ये 60% पर्यटकहरू आउने गर्दछन्। सन् 1997 मा मात्र यहाँ 50,000 भन्दा बढी पर्यटकहरू आएका थिए र यति नै संख्यामा साथमा रहेका गाइड र भरियाहरू पनि। यी बाहेक हजारौं संख्यामा तीर्थयात्रीहरूले पनि यस स्थलको भ्रमण गरेका थिए। अन्नपूर्ण क्षेत्रमा पर्यटन व्यवसाय फस्टाएपछि त्यहाँ हजारौं व्यक्तिहरू लज, चिया पसल र अन्य सेवामूलक व्यवसायमा संलग्न भएका छन्। त्यहाँका बासिन्दाले यी व्यवसायबाट राम्रो आमदनी हासिल गरे तापनि त्यहाँको समाज र वातावरणले यसको मूल्य चुकाउनु परेको छ। किनभने अन्नपूर्ण संरक्षण क्षेत्रले प्राथमिकता दिएको क्षेत्रमा आगन्तुकहरूका लागि आवश्यक पूर्वाधार र उनले सृजना गरेको दबावसँग प्रतिस्पर्धा गर्ने क्षमता छैन। गत केही दशक यता उक्त क्षेत्रमा अनियन्त्रित वन फडानीले गर्दा व्यापक वातावरणीय समस्या पैदा भएको छ। वर्षेनी आउने हजारौं पर्यटकहरूको बसोबासका लागि जंगलहरू फाडिएका छन्। यस क्षेत्रमा अहिले 250 भन्दा बढी लजहरू छन्। यहाँ आउने पर्यटकहरूले छोडेका कैयौं टन फोहोरले पानीको मुहान र बाटाघाटा मात्र नभई पवित्र धार्मिक स्थललाई पनि प्रदूषित पारेको छ। ट्रेकिङ गर्ने सडकहरूमा गाउँलेहरू नयाँ बसाई सरेका छन्, जसले गर्दा गाउँहरू लगभग खाली भइसकेका छन्। 3 दशकपछि घान्द्रुकवासीले त्यस क्षेत्रमा भइरहेको सामाजिक र वातावरणीय ह्रासलाई रोक्न सामूहिक प्रयास आवश्यक छ भन्ने कुरा बुझे र श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषको सहयोगमा घान्द्रुकका जनताले एक नयाँ कामको थालनी गरे। अनेकौं प्रयोगपछि उक्त क्षेत्रलाई संरक्षित क्षेत्रको रूपमा विकास गरे र संयुक्त संरक्षण र विकास कार्यक्रमको धारणा देश विदेशमा विकसित गरे। एकजना स्थानीय लजका मालिक शंकरमान गुरुङले त्यहाँ आएको परिवर्तनहरूबारे यसरी भन्नुहुन्छ।
10 वर्ष अगाडि चाहिँ होटलहरू चाहिँ व्यवस्थित रूपबाट चाहिँ अहिलेको जस्तो व्यवस्थित रूपबाट चाहिँ चल्ने थिएन, आफ्नो आफ्नो तरिकाबाट चल्थ्यो। अनि खाना पकाउँदाखेरि चाहिँ धेरै जस्तो चाहिँ खाना पकाउँदाखेरि चाहिँ दाउरा चलाउँथ्यो, दाउराले चाहिँ खाना पकाउने काम गर्थ्यो। अनि पछि आएर चाहिँ टुरिस्टहरूको सङ्ख्या चाहिँ बढ्दै आयो अनि लजहरूको सङ्ख्या पनि बढ्दै गयो। अनि यिनीहरूलाई चाहिँ टुरिस्टहरूलाई चाहिँ धेरै जस्तो चाहिँ नुहाउनु पर्दो रहेछ, नुहाउनलाई चाहिँ तातो पानीले चाहिँ नुहाउनु पर्दो रहेछ। अनि नुहाउँदाखेरि चाहिँ हामीले चाहिँ दाउराले चाहिँ पानी तताएर चाहिँ दाउरा बालेर चाहिँ पानी तताएर चाहिँ डेक्चीमा चाहिँ लिएर चाहिँ दिन्थ्यो उनीहरूलाई। बुझ्दाखेरि चाहिँ जङ्गलको चाहिँ विनाश भएको जस्तो देखियो। बिजुली आएपछि चाहिँ धेरै सजिलो भएको छ। कोठा कोठामा बत्ती बालेको छ, काम गर्न सजिलो भएको छ। अनि बत्ती बाल्नलाई मात्र होइन, हामीले चाहिँ खाना पकाउनमा पनि प्रयोग गरिन्छ बिजुली।
दशौं वर्षको प्रयोग र छलफलपछि घान्द्रुकका निवासीले आफ्नो जीवन स्तरलाई उकास्ने सम्बन्धी निर्णयहरूमा ऐक्यबद्धता जनाउन विभिन्न किसिमका समूह र समितिहरूको गठन गरे।
तर अब यो साल र
वर्षौंपछि यी प्रतिनिधि समूहहरू र समिति अत्यन्त प्रभावकारी निकायका रूपमा देखा परे।
हामीले कल्पना गरेको एउटा मन्दिर चाहिँ हाम्रै गाउँभित्रको सानो एउटा मन्दिर छ। त्यो मन्दिरमा हामीले कुनै बिरुवाहरू पनि रोप्ने हाम्रो विचार पनि छ है।
दिदीलाई है पाइ पाइ।
अनि त्यसमा संरक्षण गर्ने, तारबार इत्यादि गर्ने, मर्मत गर्ने पनि छ हाम्रो विचार।
यी निकायहरू त्यहाँ रहेको वन जंगल र वन्य जन्तु संरक्षण, पर्यटनका पूर्वाधार, स्वास्थ्य, शिक्षा, कृषि, महिला सशक्तिकरण तथा पशुपालन जस्ता सबै क्रियाकलापका लागि कर्तव्यनिष्ठ भएर काम गर्दछन्। अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले बोट बिरुवा, तरकारी, नर्सरी र कम दाउरा खर्च गरी खाना पकाउने सस्तो प्रविधि आदि विषयमा जानकारी र विभिन्न प्रकारका तालिम प्रदान गरेर स्थानीय जनताको क्षमता बढाउन महत्वपूर्ण भूमिका खेलेको छ। ब्याक बोइलर, उन्नत खालका स्टोभ, साना जल आयोजना र स्थानीय तहमा मट्टीतेल र ग्यासको डिपो स्थापना गरेर स्थानीय समितिहरूले अन्नपूर्ण संरक्षण क्षेत्रका केही भागमा काठ दाउरा बाल्न प्रतिबन्ध लगाएका छन्। अहिले संरक्षण क्षेत्र व्यवस्थापन समितिको मासिक बैठक भइरहेको छ।
हामीले गाविसलाई दिइसकेपछि
यो एक प्रमुख स्थानीय समिति हो जसले उक्त क्षेत्रमा संरक्षण र विकासका क्रियाकलापमा संयोजन ल्याएर त्यसलाई कसरी लागू गर्ने भन्ने कुराको निर्णय गर्दछ।
यस बैठकमा संरक्षण क्षेत्र व्यवस्थापन समितिले घान्द्रुकको विद्युत प्रबन्ध समितिका सदस्यहरूलाई छलफलको लागि बोलाएको छ। घान्द्रुक नेपाल अधिराज्यको पहिलो यस्तो गाउँ हो जहाँ समितिको आफ्नै लघु जल आयोजना छ र यसबाट 50 किलोवाट विद्युत उत्पादन गर्न सक्ने क्षमता छ। यो आयोजना विद्युत प्रबन्ध समितिद्वारा संरक्षण क्षेत्र व्यवस्थापन समितिको निर्देशनमा सञ्चालन गरिन्छ। यस आयोजनाका लागि लिएको ऋण मध्ये घान्द्रुकका जनताले करिब 10 लाख रुपैयाँ चुक्ता गरिसकेका छन्। विद्युतको बढ्दो मागलाई ध्यानमा राखी समितिले हालको योजनालाई अझ परिष्कृत पार्ने योजना गर्दैछ। स्थानीय लज प्रबन्ध समितिले पर्यटन उद्योगलाई वातावरणको दृष्टिले सुदृढ बनाउन विभिन्न नीतिहरू लागू गरेको छ। यस समितिले लजहरूको मूल्याङ्कन गरी त्यसको स्तर र मूल्य निर्धारण गर्दछ। यसैगरी समितिले खाद्य परिकारहरूको पनि मूल्य निर्धारण गरिदिएको छ। लजका मालिकहरूलाई आवश्यकता परेको खण्डमा आफ्नो लजमा स्वच्छता कायम राख्नका लागि सानोतिनो ऋण पनि दिने गरिन्छ। वर्षौंदेखि गरिराखिएको यस्तो प्रयासको परिणाम राम्रो निस्किएको छ। हाल अन्नपूर्णाको दक्षिणी भागमा रहेका प्राय सबै लजहरूमा उपयुक्त शौचालय र फोहोर मैला निकासीको सुविधा उपलब्ध छ। यी लजहरूले ग्राहकहरूलाई उमालेको र फिल्टर गरेको खानेपानी, तापका विभिन्न साधन जस्तै ब्याक बोइलर र सौर हिटर उपलब्ध गराएका छन्। त्यहाँका घर र लजहरूमा स्थानीय तहमा नै तयार गरिएका कम विद्युत खपत हुने कुकरहरू प्रयोग गरिएका छन्। यसरी कम विद्युत खपत हुँदा पानी तताउनको लागि अतिरिक्त खर्च गर्नु पर्दैन। केही लजहरूले स्वैच्छिक रूपमा नै खाना पकाउन र तापका लागि काठको उपयोग गर्न प्रतिबन्ध लगाएका छन्। यी सबै उपायहरू र ठूलो मात्रामा वृक्षारोपणले गर्दा वन विनाश रोकिएको छ र वातावरणसँग सम्बन्धित समस्याहरूको समाधान भएको छ। लज प्रबन्ध समितिका सदस्य र स्थानीय नेता दिलमान गुरुङ यसो भन्नुहुन्छ।
पहिला यो समिति गठन गर्नुभन्दा पहिला आफ्नो तरिकाको चाहिँ मेनु थियो, उति साह्रो व्यवस्थित तरिकामा थिएन, आफ्नो रेटहरू चाहिँ बेग्ला बेग्लै थियो। भने जब लज समिति भएपछि मेनु एउटै हो र यो घान्द्रुक गाउँ विकास समितिको होटलहरूले चाहिँ एउटै रेट छ हरेक कुरामा। त्यसमा चाहिँ बेडको भयो, खानेकुरामा भयो, यसमा चाहिँ अहिले चाहिँ कुनै किसिमको चाहिँ त्यहाँनिर चाहिँ तलमाथि भयो भने समितिले उहाँहरूलाई एउटा सुझावहरू दिन्छ, एउटा नगर्नु भनेर एउटा सम्झाइ बुझाइ गर्छ। त्यही कारणले एउटा एकरूपता भएको छ। समिति सुरु भएपछि जुन चाहिँ विशेष गरी हामीले होटलवालाहरूले चाहिँ सरसफाइमा वातावरणमा एकदम ध्यान दिएको छ। यसमा चाहिँ एउटा कागजपत्र भयो, एउटा चाहिँ कुनै चिज पनि हामीले चाहिँ यहाँनिर चाहिँ फाल्न दिँदैन। एउटा होटलवालाहरूले आफ्नो घरमा दुईवटा वा तिनवटा चाहिँ खाल्टो खनेको हुन्छ, त्यसमा चाहिँ टिनहरू एकापट्टि फाल्छ भने अर्को चाहिँ कागजपत्रहरू हामीले जलाउँछ र त्यही किसिमले चाहिँ चलाइरहेको छ।
विगतका दिनहरूमा महिलाहरू घर गृहस्थीको काममा मात्र सीमित थिए, तर अब त्यस्तो अवस्था छैन। आमा समूहले नौलो र उत्पादनशील भूमिका खेलेर महिलाहरूको स्थितिलाई सुदृढ बनाएको छ। महिलाहरू अब समुदायसँग सम्बन्धित सबै क्रियाकलापमा सक्रिय भएर भाग लिन्छन्, जुन विषयहरू पुरुष क्षेत्रमा पर्दछन् भन्ने धारणा थियो। आजभोलि अन्नपूर्ण क्षेत्रको प्रत्येक गाउँमा आगन्तुकको हार्दिक स्वागत गरिन्छ। आमा समूहका महिलाहरूले परम्परागत भाका र लयमा गीत गाएर तथा स्थानीय नृत्य गरेर आगन्तुकहरूको स्वागत गर्दछन्। यसरी अतिथिलाई सन्तुष्ट पारेर आएको रकम विकास कार्य जस्तै बाटोघाटो र विद्यालय आदिका लागि खर्च गरिन्छ।
समूहले 6 वर्षभन्दा मुनिका बालबालिकाहरूका लागि दिवा शिशु केन्द्र पनि सञ्चालन गरेको छ। महिलाहरू आय आर्जनका लागि व्यस्त भएको बेला शिशु केन्द्रमा उनीहरूको केटाकेटीको प्रशिक्षित शिक्षिकाहरूले हेरविचार गरिराखेका हुन्छन्। घान्द्रुक गाउँको आमा समूहकी अध्यक्ष हरिमाया गुरुङलाई समुदायलाई विकासतर्फ डोर्याउने एक योग्य आमाको उदाहरणमा लिन सकिन्छ।
आमा समूह गठन भएको अहिले 8 वर्ष भयो। 8 वर्षमा लाग्यो। हाम्रो आमाहरू चाहिँ 4 गते प्रत्येक बेलुका 4 गते यही घरमा मिटिङ बस्छ आमाहरू। अनि आमाहरूलाई फ्लोट स्कुल पनि पढायो हामी आमा समूह गठन भएपछि। प्रत्येक 5 गते बिहान चाहिँ बाटो सफा गर्छौँ। अहिले 8 वर्ष भयो हाम्रो सधैँ बसिरहेको छ मिटिङ, तर असारको महिनामा भने बस्दैन। सरसफाइ बाहेक नै अरू गरेछ, बाटो बनाउने अनि हामीलाई हाम्रो आफ्नो समूहमा चाहिने भाँडाकुँडाहरू जोडेको छ।
पर्यटनको विकासले स्थानीय अर्थतन्त्रलाई टेवा पुर्याउनुको साथसाथै संरक्षण र विकासका गतिविधिलाई अगाडि बढाउन पनि सहयोग गरेको छ। श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषले सन् 1988 देखि अन्नपूर्ण क्षेत्रको भ्रमण गर्ने पर्यटकहरूसँग प्रवेश शुल्क लिइराखेको छ। यसरी आएको रकम मध्ये धेरैजसो रकम विभिन्न सामुदायिक गतिविधिमा खर्च गरिन्छ, तर केही रकम भने बचत कोषमा पनि राखिने व्यवस्था गरिएको छ। दात्री संस्थाबाट कुनै सहयोग नआएको बेला पनि त्यस क्षेत्रका क्रियाकलापलाई निरन्तरता दिन सकियोस् र अन्नपूर्ण संरक्षण क्षेत्रको भविष्यका लागि आर्थिक स्थिति सुरक्षित पार्न सकियोस् भन्ने उद्देश्यका लागि रकम बचत कोषमा राख्ने गरिन्छ। घान्द्रुक र अन्नपूर्ण संरक्षण क्षेत्रका जनतालाई दिइने शिक्षामा संरक्षणको महत्व र संरक्षण तथा विकासका गतिविधिलाई दिगो पार्ने क्षमताको विकासमाथि जोड दिने गरिन्छ। यसका लागि सबै औपचारिक र अनौपचारिक सम्भावनाहरूको खोज गरिएको छ र प्रयोग गरिएको छ। यहाँ सरसफाई, सेमिनार, कार्यशाला गोष्ठी, बैठक र तालिम जस्ता गतिविधिहरू सञ्चालन गरिन्छन्। यसमा स्थानीय जनता र पर्यटकहरू दुवै सहभागी हुने गर्दछन्। विद्यालयहरूमा नियमित रूपमा सञ्चालन गरिएका संरक्षण सम्बन्धी कक्षामा विद्यार्थीहरू आफ्नो गाउँमा र वातावरणमा देखिएका समस्याहरूको पहिचान गर्दछन्। विद्यालय नजाने व्यक्तिहरू, विशेष गरी महिलाहरू, यिनै कुरालाई साँझको प्रौढ कक्षामा सिक्दछन्। यसैगरी भ्रमण सूचना केन्द्र र संग्रहालय पनि स्थापना गरिएका छन्। यिनका दुई प्रमुख उद्देश्यहरू छन्। पहिलो, अन्नपूर्ण संरक्षण क्षेत्रका पर्यटकहरूलाई विभिन्न किसिमको जानकारी दिने र दोस्रो, वातावरणीय तथा सामाजिक ह्रासलाई रोक्न पर्यटकहरूको सहयोगको अपेक्षा गर्नु। अन्नपूर्ण संरक्षण क्षेत्रका सूचना सहायक युवराज पोखरेल पर्यटन सामग्रीको सुरक्षाका लागि आयोजनाको भूमिकाबारे यसो भन्नुहुन्छ।
अब ठाउँ ठाउँमा इन्फर्मेसन सेन्टरहरू छन्, चेक पोस्टहरू छन्, उनीहरूको सुरक्षाको लागि पनि भएको हुनाले गर्दाखेरि अहिले धेरै परिवर्तन भएको छ। अब मार्चदेखि अहिलेसम्म हिसाब गर्दाखेरि लगभग 25,000 गोराहरू चाहिँ इन आउट भएका छन्। अब इन भन्नाले पोखराबाट सुरु गर्ने र आउट भन्नाले माथिबाट ट्रेकिङ गरिसकेर पोखरा फर्किनेलाई आउट गरिन्छ र इन आउट गरेर लगभग 25,000 जति भएको छ। यो मार्च 97बाट सुरु भयो।
विगत एक दशकभित्र घान्द्रुकमा परिवर्तन आएको छ र यो परिवर्तन सकारात्मक परिवर्तन हो। जिल्ला विकास समितिका सभापति मीन बहादुर गुरुङ आयोजनाको आरम्भिक दिनको सम्झना यसरी गर्नुहुन्छ।
यो एक्याको नआउने 10 वर्षभन्दा अगाडिको र अहिलेको हिसाब किताब गर्ने भने आकाश र धरतीको फरक छ।
त्यो बेला बाटामा टेक्न हुँदैन थियो, बाटा हाक्थे, जङ्गलको अवस्था के अरे एकदम नाजुक थिए, वन्यजन्तुहरू हेरेरै पाउने थिएन र कुनै पनि व्यवस्था थिएन त्यो बेला। र अहिले हरेक क्षेत्रमा हरेक ठाउँमा राम्रो तरिकाको व्यवस्था हुँदै आइराखेको छ। र फेरि अलिकति यो अन्तरमा अलिकति शीतल जस्तो पनि भइसक्यो। हामी कार्यकर्ताहरू अलिकति बुढो भइसक्यो, अब नयाँ कार्यकर्ताहरू के अरे हामीले पाउन सकेन। त्यसकारण अहिले हामीले योभन्दा 5-6 वर्षका अगाडिको के अरे सहस हुने भए यो धेरै योभन्दा बढी धेरै राम्रो गराउन सक्थ्यो। त्यो जम्मै कार्यकर्ताहरू जम्मै बुढो भइसक्यो र अलिकति बुढो भएपछि साहस जाँगर पनि अलिक कम हुँदो रहेछ र अलिकति के अरे मजौला भइराखेको छ। नत्र त अघिको हिसाब किताबमा तुलना गर्ने हो भने त आकाश र धरतीको फरक छ।
उत्तरदायित्व लिएर बसेका विभिन्न स्थानीय निकायहरूले वातावरण, गाउँ र समुदायका लागि सक्रिय भएर कार्य गरेकोले विगतको तुलनामा आजको घान्द्रुक सफा, हराभरा र विकसित देखिन्छ। घान्द्रुकमा गरिएका कार्यहरू अन्नपूर्ण संरक्षण क्षेत्र वरिपरि रहेका अन्य गाउँहरूको लागि पनि प्रेरणाका स्रोत छन्। जस्तै ल्वाङ गाउँमा पनि यिनै कुराहरूको अनुसरण गरी एक नयाँ बिहानीको सुरुवात गरिँदैछ।